मैले यसको यसरी बाँधेको छु। अब यो हात युज गर्नु पाउँदैन रे हात ल।
भाई, जब से व्लॉग्स डालने शुरू किए हैं, बहुत से इंसान बोलते हैं कि मैं एआई हूँ। भाई, मैं असली हूँ।
यस्तो ठाउँमा बस्नु नि राम्रै हो गाइज, तर हल्का एक दुई कमी हो, यता बढी किडाहरू हुन्छ। अनि हल्का फेसिलिटीहरू राम्रो भयो भने यस्तो ठाउँमा। So guys, welcome to my new vlog. So आजको भ्लगमा चाहिँ हामीहरू चाहिँ मन्दिरतिर जान्छौँ होला। यहाँ धेरै आफ्नो कुलदेवताको मन्दिरहरू छन्, आमा र म जान्छौँ होला। यता माडौँ भयो, गौरा खाला भयो, उता भगवती मन्दिर अनि केदार मन्दिर भनौँ, त्यस्तो मन्दिरहरू गएर धुपबत्ती बाल्छौँ होला, किनकि उहाँ घर जानुभन्दा अगाडि चाहिँ धुपबत्ती बाल आइज भन्नुभएको थियो कि मामुले। सो सी you, आजको दिन कस्तो हुन्छ, आमा र म जान्छौँ होला। सो गाइज, आजको मौसम यस्तो छ। आज चाहिँ हुस्सु सुस्सु केही लागेको छैन, हेर्नुहोस् क्लियर छ मौसम। लागेको छैन नि भन्न मिल्दैन, किनकि त्यो सूर्य हो, सूर्यलाई पुरा हुस्सुले कभर गरेको छ। अनि त्यो पहाड नि पुरा क्लियर देखिन्छ क्या, अनि त्यो नि कभर भएको छ, मतलब हुस्सु लागेको छ, तर यता नजिकतिर लागेको छैन। 15 दिनको नरहेछ, 45 दिनको रहेछ। सो गाइस, मन्दिर जाने प्लान त क्यान्सल भयो, किनकि 15 दिन होइन 45 दिनको छोयो लाग्दो रहेछ अरे। को मान्छे बिदा थियो नि त अहिले। आमा भन्दै हुनुहुन्थ्यो कि 15 दिनपछि जाँदा हुन्छ भनेर, आज 15 दिन भएको थियो क्या अन्त। अनि बाहुनलाई सोधेको रे 45 दिन पुरा हुनुपर्छ फेरि मात्रै धुपबत्ती बल्छ अरे भनेर, त्यसैले जान मिल्दैन र त्यसैले आजको प्लान चाहिँ क्यान्सल भयो। म आएको छु टप भन्दा नि टप फ्लोरमा, यहाँबाट चाहिँ भ्यू राम्रो रहेछ। आउने बाटो यस्तै थियो गाइसहरू, सिधै कुलमको रुखको माथि अनि सिन। त खानासाना खाइयो, अब गइन्छ तल्ला घरतिर। सरप्राइजिङ तल्लो घरको घरमा दुइटैमा चाबी लगाएर रहेछ, बिहान बिहानै काम गर्न गइहाल्यो। यता कोही छैन गाइस, अब म जान्छु मल्ला घर। आजको दिन मेरो तल्लो घर मल्ला घरमा बित्ने जस्तो छ, किनकि मैले चार्ज लिएर 3% पुगिसक्यो चार्ज, यति रेपिडली डाउन भइरहेछ कि चार्ज। गाइस, घरतिर कोही थिएन। अनि यता बनानाको रुख छ कि केराको रुख, अनि हामी चाहिँ ल्याउन आएको थिएँ केरा। यहाँ बाजेले केरा काटेर राखेर जानुभएको थियो। अब म लगेर जान्छु यो दुइटा केरालाई माथि उता पुऱ्याउनु पर्ने यो दुइटा केरा। तर एक हातले त ए यो केरा त उ भएर रहेछ, तर काँचै थियो, तर पकाउनु पर्ने रे। यो दुइटालाई माथि लगेर जान्छु म। गाइस, यहाँ केरा पकाउनको लागि राखेको थिएँ, अब यति पानी पर्यो। ल गाइसहरू, यो केरा मैले पकाउनलाई राखिसकेको छु होइन, अघि भर्खर लिएर आएको केरा। अब 3-4 दिनमा पाक्छन् अनि यहीँ भएपछि खाइन्छ, नत्र खाइँदैन, यस्तै हो। गाइस, अब लन्च टाइम, गएर लन्च खाउँ। बाटो माथि जाने बाटो नि यो घरको कुनाबाट राखेको छ कि, अनि आफै फालेर बनाएको जस्तो, मतलब घरको कुनाबाट राखेको छ। आज चाहिँ मस्त हावाहुरी चलिरहेछ, मतलब त्यति धेरै पनि चलेको छैन, मतलब ठिक ठिकै घाम लागेर हावाहुरी। लाइक फाइनली डिनर खाइयो, अब हल्का रेस्ट गर्छु अनि जान्छु तल्ला घर। त्यो ट्रेडिसनल ट्रिटमेन्ट भइरहेछ, यसलाई झाड्नु भन्छन्। यो धुवाँ जस्तो लागिरहेछ नि, यो हुस्सु धुवाँ होइन गाइस, हुस्सु यहाँदेखि माथितिर बगिरहेछ नि, विन्डको फ्लोमा यतादेखि विन्ड बगेर माथि आइरहेछ अनि धुवाँ जस्तो देखिरहेछ। आरु नि पाक्न थाल्यो अब। यहाँ आरु छ, अनि त्यहाँ झिलै झिल भयो, अनि टिप्न जा भन्दैछ गइरहेन। कहाँ खाउँला टिपेर न, किन जुका लाग्छन् रे गाइस, यहाँ जुका धेरै हुन्छन् रे। ए यहाँदेखि कहाँ रोप्ने हजुर? अब बन्दाको सिजन आइसक्यो। ओइ निरज, माथि आइज, छिटो आइज, छिटो आइज। यसमा नि के बोट रोप्या जस्तो छ, के रोप्या हो यसमा चाहिँ, के रोप्या हो? धनियाँ। पानी पर्न थाल्यो, पानी परेको थाहै भएन रे, हामी यहाँ कामै गर्दै थियौँ।
समीक्षा हिट पछि हाले पछि हिट। गाइज यति पानी परिरहेछ, ऊ चाहिँ कहाँ गइरहेछ त?
गोला गोला
जालेर सँगै जान्छु भनेर अर्को साथी लिएर आयो, अब गइरहेछ हेर्नु। म फेरि यसलाई यो गेममा हराउन गइरहेको छु। कति उठबस गर्ने ल भन, हार्यो भने 20 उठबस होइन 50, 10 गेम लगाउँछु, 10 गेमको 50 उठबस, ठिक छ? ल 10 गेमको यसलाई 50 उठबस लगाउन सक्छु कि सक्दैन हेर्नु है। धेरै ठुलो ढुङ्गा छ, ठुलो नै ल। यो आज फेरि हार्यो है मलाई, मसँग गोटीमा फेरि गर्दैछ उठबस। गाइज अब आज के बनाउने तयारी हो? चटपटे बनाउने तयारी छ। अनि आज चटपटे खाने रे स्वामी। गाइज यो निरज हो, निरजलाई समीक्षाले बाँधेको छ। ल निरजलाई मैले बाँधेको छु, यो भन्दै थियो कि म जस्तो बाँधे नि खुस्काउन सक्छु भनेर। ल फुत्केर देखा त। ल निरज फुत्केर देखा। यहाँ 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 भित्र यहाँ। के बाँध्ने गाइज? यसले हात बाँध्यो भनेको थियो, म फुत्काउँछु भनेर फुत्काउनु सकेन। दादा दुख्यो दुख्यो भनेर यसले आफै निकाल्यो होइन। अब खुट्टा बाँध्यो भन्छ, के भन्ने अझै भन् त? खुट्टा निकाल्न सक्ने है? दुख्यो त भन्ने होइन है, दादा खोलिदिए दुख्यो भन्ने है बाँधेपछि। ल अह भनेको छ है। मैले यसको यसरी बाँधेको छु, अब यो हात युज गर्नु पाउँदैन रे। हातले ल ल त हातले खोल, त हातले खोल। ल ल खोलिहाल्यो गाइज। इन्टेलिजेन्ट चाहिँ रहेछ यसले, अहिलेसम्म खोल्न सकेको छैन गाइज। निरज हेलो गाइज, यसले निरजले च्यालेन्ज कम्प्लिट गर्यो। निरज तँलाई के चाहियो ल भन्, तँलाई के दिउँ भन्, तैँले च्यालेन्ज कम्प्लिट गरिस्। गाडी चाहियो यसलाई। यो भिडियोमा 100K लाग्यो भने म तँलाई गाडी दिन्छु। 100K। हामी आयो फेरि खेतमा। अहिले आमा नि छ हामीसित, अनि दुईजना एक्स्ट्रा थपियो। अब त गाई साई नपाल्दा नि हुन्छ।
अब थोडा बेर 1-2 वर्ष हेरौँ, नसके पनि पढ्न नभए जे हुन्छ। बाले पालेभर छोरा बुहारी बाल्नु न, नपालेभर दुध लाएर खाने।
भत्ता भएको छैन?
छैन मेरो भत्ता।
भत्ता कति हुन्छ महिना?
भत्ता 12,000 हुन्छ त्यो।
महिनाको?
महिनाको, महिना 12,000।
ए महिनाको 12,000। हजुरको भत्ता किन भएको छैन?
मेरो वर्ष घट्यो बा।
ए
वर्ष घट्यो, मेरो 6 वर्ष घट्यो।
गाजो खानेपानीको ट्याङ्की रे, यसको माथि म छु, किनकि सानो छ नि पहाडमा यस्तै हुन्छ क्या, लामोवाला हुँदैन, ठिक्क सानोवाला खानेपानीको ट्याङ्की उ त्यो भित्रबाट बन्द गर्छन्। अनि योभन्दा माथिको घरको लागि काम लाग्दैन, योभन्दा तलको घरहरू जति छन् नि सबको लागि चाहिँ यो ट्याङ्की काम लाग्छ। भ्यू हेर न, पानी परेको थियो नि, त्यसैले पुरा बादल बादल भएर ऊ पहाडहरू देखिरहेछन् क्या। यो पहाडहरू कहिले भिजुअल हुँदैन कि ऊ त्यो पछाडिको, अहिले चाहिँ पुरै पहाडहरू भिजुअल भइरहेछ। म अब जाँदैछु तल्लो घरतिर। हेर्नु त मेरो खुट्टा हिलोले, यस्तो हिलो भएपछि अझै हिँड्न पनि सकिँदैन क्या, लाइक पुरै टेन्सन छ। यो चप्पलको टुप्पोमा जान्छ अनि टक्क चप्पल टुट्ने डर नै हुन्छ क्या। हेर्नु फाइनल्ली पुग्यो तल्लो घरनिर। यो तल्लो घरमा चाहिँ यो चाहिँ ठुलो मम्मी ठुलो ड्याडीको घर, अनि उता चाहिँ अङ्कल आन्टी बस्छन्, माइलो अङ्कल माइलो आन्टी, अनि माथि चाहिँ अङ्कल र आन्टी बस्छन् गाइज। अनि माइलो अङ्कल माइलो आन्टीको घर चाहिँ उता बनिरहेछ, उनीहरू पनि सिफ्ट हुन्छ। अनि यो चाहिँ ठुलो ड्याडी ठुलो मम्मीको घर। गाइज चमेराको घोल हो, यसलाई चमेरा घर भन्छन्। यो सानो सानो जो थोपा थोपा छ नि, सानो सानो थोपा थोपा चुचुरोमा माटो ल्याउँदै बनाउँदै गर्छन् क्या। अब हेर्न थोपा थोपाबाट मिलेर यत्रो बनिएको छ भने चाहिँ चमेराको जसरी मेहनत गर्दै जाऊ, you will get your dream house one day, you will get success one day. Keep moving, stay motivated.
निरज खुट्टा धुँदैछ। किन आयो त? त आउने न भन्दै थिइस् त। जाउँ तल्ला घर भन्ने बेला त आउने होइन भन्दै थिइस् त, अहिले आइस मेरो पछि पछि। ल गाइज, आज हिमाल पनि देखियो, हेर्नुहोस् हिमाल। ठ्याक्क पानी पऱ्यो भने त्यो हुस्सुहरू जान्छ कि, अनि हिमाल पनि देखिन्छ क्या। हेर्नुहोस् त क्या राम्रो सिन छ आज। यस्तो ठाउँमा बस्नु नि राम्रै हो गाइज, तर हल्का एक दुई कमी हो, यता बढी किडाहरू हुन्छ। अनि हल्का फेसिलिटीहरू राम्रो भयो भने यस्तो ठाउँमा बस्नु भनेको चाहिँ राम्रै हो। यता बजार नि हुँदैन, अनि सामान किन्नलाई नि टाढा जानु पर्यो, हिँडेर जानु पर्यो। अनि उता बजार, त्यो स्कुलको तलनिर बजार छ क्या, त्यहाँ पुग्नुपर्छ सामानहरू लिनलाई नि। हल्का फेसिलिटी राम्रो भए त गाइज स्वर्ग। हेर्नु न, यस्तो भ्यूको ठाउँमा, यस्तो मस्त ठाउँमा घर बनाएर बस्नु भने के लाग्यो तपाईँलाई? यदि घर राम्रो भयो भने ल, किसानहरूको लागि चाहिँ यो ठाउँ बेस्ट हो। अनि हामी जस्तो नर्मलको लागि त यहाँ किडाहरूले नै खान्छन् गाइज। अनि आफ्नो आँगन वरिपरि किडा नआउने केही लगायो भने चाहिँ, अनि आफ्नो घर चाहिँ चटक्क सजाएर बनायो भने चाहिँ ठाउँ चाहिँ बेस्ट छ गाइज। गाइज, आज त भ्यूको त लास्टै मजा लियो। अब जाउँ मल्ला घरतिर, आफ्नो घर नि जानै पर्छ। प्योर गाईको दुध गाइज।
छैन। आउट।
हेलो। देखो गाइस, यसो अब तेस्रो। सो अब डिनर गरिन्छ अनि भिडियो एडिट गरिन्छ। I hope you like my video. If you like my video, like, share and comment. See you in the next vlog. Bye. जा त पहिला होमवर्क सकेर आइज, अनि त मसँग खेल्छ। जा छिटो।
चलो गाइस, गुड नाइट, अब सोते हैं।